मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। ईश्वरको नाममा शपथ लिन्छु कि नेपालको सार्वभौम सत्ता र राष्ट्रिय सत्ता नेपाली जनतामा रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै राष्ट्रिय सभाको सदस्य पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी, पक्षपात नगरी, पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमान्दारिताका साथ गर्नेछु।
संसद सचिवालय कोषाको तर्फबाट हार्दिक बधाई तथा शुभकामना।
म अहिले राष्ट्रिय सभामा जुन निर्वाचित भएको छु, मलाई निर्वाचित गराउने भनेको स्थानीय तहका निर्वाचित जनप्रतिनिधिहरू, प्रदेशका निर्वाचित जनप्रतिनिधिहरू। मेरो भूमिका भनेको म जवाफदेहिता, मेरो जवाफदेहिता भनेको प्रदेशप्रति र स्थानीय तहप्रति हो। र संविधानको धारा 76 को उपधारा 10 ले के भन्छ भने प्रधानमन्त्रीको जवाफदेहिता भनेको संसदप्रति हो, हैन? मन्त्रीहरूको जवाफदेहिता पनि संसदप्रति हो। त्यसकारण संसदप्रति जुन उत्तरदायित्व हुनुपर्ने, जवाफदेहिता हुने, त्यसकारण संसदलाई छलेर यो पटक पटक प्रतिनिधि सभा विघटन गर्ने जुन काम भएको छ, यो संविधानभन्दा, हैन, संविधानलाई मास्ने, संविधान सिद्ध्याउने, संविधान च्यात्ने खालको जुन खेल भएको छ, अहिले हामी सबै मिलेर संविधानलाई बचाउने, संविधानलाई राइट ट्र्याकमा ल्याउने हो। यसैमा अहिले मेरो चाहिँ, त्यसैमा मेरो आफ्नो भूमिका हुन्छ।